घोता छुगाङ सेवा समाजको पहलमा उनीहरूलाई काठमाडौँका किङदुङ टासीले ट्राभल एजेन्सीको बा 2 ख 2320 नम्बरको बसबाट धनगढीको त्रिनगर भन्सार नाका हुँदै भारतको दिल्ली लैजान लागेको बुझिएको छ। विगत 7-8 वर्षदेखि किङदुङ टासीले यसरी नै तिब्बतियनहरूलाई नेपाल हुँदै भारतको दिल्ली लैजाने गरेको बताए। उनले पहिले महेन्द्रनगरको गड्डा चौकी नाकाबाट जाने गरेकोमा यो पटक धनगढी नाका भएर जान लागे पनि अनाहकमा पक्राउ गरेको गुनासो गरे। यता अध्यागमन कार्यालय कैलालीका प्रमुख दीपक बहादुर खड्काले जिल्ला प्रहरी कार्यालय र केन्द्रले समेत उनीहरूलाई काठमाडौँ ल्याउन भनेपछि कार्यालयका कर्मचारी र प्रहरीको सहयोगमा सोमबार नै काठमाडौँ पठाएको बताउनुभयो। उहाँले उनीहरू केहीसँग भारतीय आइडी कार्ड भए पनि अन्यसँग कुनै कागजात नभएको जानकारी दिनुभयो।
जिल्ला प्रहरी कार्यालयले नै चाहिँ यिनीहरूलाई नै चाहिँ कहाँबाट सके कहाँबाट नै चाहिँ छोपेर यहाँ ल्यायो, कारबाहीको लागि भनेर अध्यागमन कार्यालयमा पठायो। अनि मैले नै चाहिँ विभागमा नै चाहिँ सम्बन्ध राख्दाखेरि यहाँ पठाइदियो भन्ने हुनाले मैले पठाइदिएन, त्यो कार्ययोजना गर्दैछु।
कतिजना छ?
41 जना।
यिनी को हुन्?
यी तिब्बती हुन् कि कहाँ हुन्, अब त्यो हजुरले पनि नै रिपोर्ट नै चाहिँ हेर्नुभयो होइन। अब यिनी कहाँ हुन्, को हुन्, खासै नै चाहिँ यिनको ठेगाना नै चाहिँ निस्केन। त्यसो भएको हुनाले त्यहाँ मैले विभागमा नै चाहिँ सम्बन्ध राख्दाखेरि विभागले नै चाहिँ पठाइदियो भने मैले पठाउने प्रयासमा छु।
जिल्ला प्रहरी कार्यालय कैलालीले उनीहरूलाई अध्यागमन कार्यालय मार्फत काठमाडौँ फिर्ता पठाउन भन्दै कैलालीमा रहेको अध्यागमन कार्यालयलाई बुझाएको थियो।